हाम्रो कुराकानी। हाम्रो कुराकानी।
नमस्कार, म लालबहादुर ढेङ्गा र हाम्रो कुराकानीबाट म आज फेरि प्रस्तुत भइसकेको छु र हाम्रो नेपालबाट भोलि हुने तपाईँको वालिङ समाज स्याङ्जा युएको कार्यक्रममा प्रमुख अतिथिको रूपमा आउनुभएको छ र तपाईँको वालिङ उसको नगर उपनगरपालिकाका हुनुहुन्छ र उहाँ प्रमुख अतिथिको रूपमा आज दुबईमा प्रवेश गरी सक्नुभएको छ र आज म फेरि केही शब्द लिएर उहाँसँग उपस्थित भइसकेको छ र उहाँबाट र उहाँको पहिलो दुबईको भ्रमण भनेको आज पहिलो रहेको छ र उहाँले केही अनुभूति जनाउनु भयो र केही भन्न चाहनुहुन्छ, उहाँकै मुखबाट सुनौँ है त।
खास गरेर हाम्रो वालिङवासीहरू युएईमै रहेर पनि आफ्नो कला संस्कार संस्कृति जगेर्ना गर्ने गरेर हिन्दूहरूको महान पर्व हरितालिका तिजको अवसर पारेर एउटा महान उद्देश्य साथ उहाँले ज्येष्ठ नागरिक आश्रम लगायत विभिन्न कार्यक्रमलाई एउटा उद्देश्य राखेर यो कार्यक्रम आयोजना गर्नुभएको छ। यहाँ मलाई पनि उपस्थित हुने जुन सौभाग्य प्रदान गर्नुभएकोमा अध्यक्ष लगायत आयोजक टिमप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो दुबईको पहिलो भ्रमण भन्नुपर्छ मेरो विषयमा भन्नुपर्दा। यहाँ हेरेर यहाँ भएका विकास निर्माणका कामहरू अत्यन्तै द्रुत गतिमा एकदमै मिराकल रूपमा चाहिँ अगाडि बढेको अवस्था छ। यसैलाई कम्पेयर गरेर हामीले हाम्रो नेपाल र हाम्रो खास गरेर भन्नुपर्दा वालिङलाई यही चरणमा पुर्याउन त हामी नसकौँला, तर हामीसँग जे छ त्यो साधन स्रोतहरूलाई चरम उपयोग गरेर त्यसलाई विकासमा जोड्यौँ भने मलाई लाग्छ लामो समय लाग्दैन, हामीले पनि विकासमा फड्को मार्न जस्तो लागिरहेको छ। यहाँ पनि मैले खास गरेर त्यही देखेँ, ठुला ठुला मलहरू त छन्, तैपनि यहाँ भएको साधन स्रोतको चरम उपयोग गरेर पर्यटनहरू प्रवर्धन गरेको अवस्था देखियो। हामीले हाम्रो नेपालमा पनि हामीसँग जे छ जस्तो छ त्यसैलाई अलि चाहिँ भिन्न तरिकाबाट बहुउपयोग गरेर पर्यटनहरू प्रवर्धन गर्न, पर्यटनहरू भित्र्याउन ल्याउन सकिन्छ भनेर चाहिँ एउटा उत्साह पनि बढिरहेको अवस्था चाहिँ मेरो अनुभव छ।
हजुर, अनि नेपालको सन्दर्भमा भन्दाखेरि अब तपाईँको अहिलेसम्मकै एउटा उदाहरणीय नै हुनुहुन्छ एउटा बालेन शाह होइन, एउटा काठमाडौँ उपत्यकाका तपाईँको एउटा बालेन शाह तपाईँको मेयर भएर तपाईँको एउटा उहाँले काया पलट नै चेन्ज गर्नुभयो होइन।
हजुर,
एउटा राजनीतिक परिप्रेक्ष्य भनेको आफ्नो ठाउँमा छ र काम गर्ने एउटा आफ्नो दृष्टिकोण आफ्नोमा छ र हजुर पनि एउटा मेयर भन्नाले पनि एउटा जस्तै काठमाडौँको एउटा उहाँको उदाहरण देखेर तपाईँले एउटा वालिङको समाजमा पनि एउटा उसमा पनि केही सोध्नु भएको थियो, केही गरौँला भन्ने केही छ कि हजुरको?
ठिक छ, त्यो पक्कै पनि छ। अब आफूले नेतृत्व लिँदै गरेपछि आफ्नो कार्यकाल 5 वर्ष कार्यकालमा चाहिँ केही चाहिँ नागरिकहरूलाई पनि दिन सकौँ, आत्मसन्तुष्टि गराउँ र आफूलाई पनि मेरो कार्यकालमा यो कामहरू भएको थियो भनेर आत्मसन्तुष्टि हुने चाहिँ कामहरू हुन्छ, गर्न सकिन्छ, नहुने पनि होइन। अब काठमाडौँसँगै वालिङलाई कम्पेयर गर्न त केही कुरामा मिल्दैन, केही कुरामा फेरि वालिङ काठमाडौँभन्दा अगाडि पनि भइसकेको दृष्टान्तहरू छ। हामीले एउटा ज्वलन्त उदाहरण लिन सक्छौँ। अहिले नै हामीले यो तिजको भाइटिकाको दिन हामीले चिनमा गएर अन्तर्राष्ट्रिय पुरस्कार पनि हात पारेका थियौँ यो सरसफाइको सन्दर्भमा, लेदोजन्य फोहोर व्यवस्थापनको विषयमा। त्यसरी आफ्नो ठाउँ अनुसारको, आफ्नो भूमि अनुसारको छुट्टै किसिमको मौलिकता अनि छुट्टै किसिमका विकास निर्माणका कामहरू गरेर हामी प्रतिस्पर्धी भएर अगाडि बढ्न सक्ने सम्भावनाहरू प्रशस्तै छ। यहाँ आउँदा पनि मैले केही राम्रा कुराहरू सिकेँ। अब हाम्रो टिम भनेको मेयर लगायतका हाम्रा जनप्रतिनिधि साथीहरू, वडा अध्यक्षहरू, कार्यपालिकाहरू सबै संयुक्त बसेर आफूले देखेका जानेका अनुभवहरू सेयर गरेर फेरि एउटा हामी निचोडमा पुग्न सक्छौँ। र अब हाम्रो कार्यकाल अझै पनि 3टा छ, 3 वर्षको कार्यकालमा हामीले केही रूपान्तरकारी चाहिँ परिवर्तन गर्न सक्छौँ भन्नेमा चाहिँ छु।
होइन, हजुरको कुरा सुन्दाखेरि एकदम मिठो लाग्यो, तर भन्दाखेरि हामीले कुरैमा गरौँला भन्दाखेरि पनि हामीले गर्ने हो कि जस्तै कि तपाईँको जस्तै हाम्रो आजसम्म तपाईँको धेरैले गरौँला यो गरौँला, जस्तै प्रधानमन्त्रीदेखि लिएर तपाईँको मेयरहरूको त तपाईँको त्यहाँसम्म पहुँच छैन होइन। मेयरले भनेको एउटा आफ्नो नगरलाई नै ऊ गर्ने हो होइन, त्यहाँबाट ऊ छैन। तर भए पनि नेपालमा एउटा प्रविधि के छ भने गर्ने देशै अगाडि नबढौँ भन्ने एउटा छ प्रविधि त्यो छ। र तपाईँको एउटा प्रथा भनेको के भनेको राजनीति परिवेश होइन। र त्यसप्रति पनि तपाईँको मेयर भनेको तपाईँको अब हाम्रो कार्यकाल भनेको तपाईँको सीमित अवधिमा हुन्छ। यो गरौँला भन्दाखेरि पनि अब कतिसम्म गरौँला, त्यो कहिलेसम्म गर्ने र तपाईँले त्यो निर्णय गरेको कहिले के पुरा गर्ने र तपाईँको थेत तपाईँहरूको जस्तै वालिङ वासीहरूलाई के तपाईँहरूको के अपेक्षा राख्नुभएको छ?
यस्तो छ, राजनीतिक अस्थिरताले धेरै थोरै भए पनि प्रभाव पर्छ होइन, स्थिरता भए जस्तो चाहिँ हुँदैन। त्यसको परिणाम तल्लो लेभलसम्म पनि भोग्न पर्छ, त्यो एउटा पाटो छ। यद्यपि बालेन शाहसँग भएको र हाम्रोमा केही फरकहरू हुन्छ। अब उहाँ आर्थिकको समस्या हुन्न, हामीसँग केन्द्रीय सरकार ताक्नुपर्ने हाम्रो बाध्यकारी व्यवस्था चाहिँ रहन्छ, किनभने हाम्रोमा आन्तरिक स्रोत त्यत्रो धेरै हुन सक्दैन। आन्तरिक स्रोत बढी नभइकन हामीले योजना चाहेर पनि हामीले काम गर्न सक्दैनौँ। यद्यपि त्यो हुँदै गर्दा पनि मनस्थिति कमजोर पनि बनाएको अवस्था छैन। हामीले नागरिकहरूलाई हाम्रो कृषि प्रधान देश हो र हाम्रो सब प्रबल सम्भावना भएको भनेको कृषि र पशु क्षेत्र छ। त्यसैलाई हामीले चाहिँ एउटा माध्यम बनाएर आन्तरिक पर्यटनहरू लगायत बाह्य पर्यटकहरू, खास गरी भारतीय पर्यटकहरू चाहिँ त्यो रुटबाट मुक्तिनाथ बढी गइरहने र तिनीहरूलाई कसरी हामीले वान नाइट भए पनि वालिङमा स्टे गर्न सकिन्छ भनेर गत वर्ष हामीले कृषिलाई नै फोकस गरेर कृषि वर्ष गरियो। यो वर्ष हाम्रो पर्यटकीय वर्ष छ। त्यसमा यो दुइटैलाई जोड्यौँ भने हाम्रो आन्तरिक स्रोत पनि वृद्धि हुने, पैसा त्यहीँ रनिङ हुने र हाम्रा नागरिकहरू पनि धनी बन्न सक्ने हुन्छ। त्यसो हुँदा विकास निर्माणको कुराहरूको विकास देखिने कुरा मात्रै होइन, हाम्रो जुन सिभिलाइज जुन नागरिकहरू छन्, सिटिजनहरू छन्, उनीहरू सम्पन्न समृद्ध हुनु भनेको पनि विकास हो। तसर्थ हामीले सुस्त सुस्त पाइलो चालिरहेका छौँ, जस्तो व्यवस्थित बस पार्कका कुरा, अनि त्यसपछि सरसफाइ केन्द्रको कुरा, सेनिटुरको रूपमा चाहिँ हामीले वालिङलाई पहिचान गराउन अगाडि बढिरहेका कुराहरू छन्। त्यस्तै गरेर चेक ड्यामको कुरा, सिद्धार्थ राजमार्गको कुरा, यी सबै व्यवस्थापन हुनलाई तत्कालै हामीलाई जादुको छडी हुन सक्दैन। तर हामीले चाहिँ हाम्रो नागरिकलाई चाहिँ मलाई लाग्छ खुसी बनाएका छौँ आजको मितिसम्म। भोलि पनि अब त्यसलाई चाहिँ निरन्तर गऱ्यौँ र हामीले चाहिँ थाकेनौँ भने मलाई हामीले उपलब्धि चाहिँ दिन सक्छौँ हाम्रै कार्यकालमा। गर्छौँ होइन, हामी गर्छौँ नै।
अनि हजुरको एउटा युएईमा पहिलो भ्रमण रह्यो होइन, र त्यसमा पनि अब तपाईँको विदेश भनेको यो युएई भनेको मरुभूमि ठाउँ होइन, तर मरुभूमिमा पनि के उब्जाएर के गर्ने रहेछ भनेपछि हाम्रो एउटा नेपालमा भन्ने रहेछन् एउटा पानी खाए पनि एउटा ऊ हुने रहेछ भनेपछि, र विदेशमा तपाईँले कतिपय भ्रमण गर्नुभयो र विदेशमा कतिपय नेताहरूले के गर्ने रहेछ र आफ्नो नेपालमा नेताहरूले के गर्ने रहेछ र हामीले के गर्ने रहेछ भन्ने त्यसमा केही आफ्नो परिप्रेक्ष्यमा केही भन्न सक्नुहुन्छ कि?
हजुर हजुर। हजुरले जुन भन्नुभयो त्यो एकदमै जस्तो हामीसँग जे छ त्यसलाई चरम उपयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई। प्रकृतिले सबै देशमा एउटा एउटा कुराहरू वरदान दिएको छ, हाम्रो देशमा पनि दिएको छ। हाम्रो देश सबैभन्दा चाहिँ मलाई लाग्छ धेरै सुन्दर छ। मैले आजको मितिसम्म 21-22वटा चाहिँ राष्ट्र चाहिँ घुमेँ। त्यो 22वटा राष्ट्र घुम्दै गर्दा मैले देखेको जिस कुरा आफूसँग भएका जुन प्राकृतिक सम्पदा छ त्यसलाई चरम चाहिँ उपयोग गर्नुपर्छ भन्ने मान्यतामै म छु। त्यसो हुँदा अहिले जुन म नेतृत्व त अहिले तल्लो तहमा नै छु मैले भन्नुपर्दा पालिका स्तरमा होइन, तैपनि त्यो पालिका स्तरभित्रबाट गर्न सक्ने स्थानीय सरकारले गर्ने काममा हामी चाहिँ कहीँ कतै चुकेका छैनौँ। र माथिल्लो लेभलबाट गर्नको लागि जस्तो हाम्रो कानुनी बेरियरहरू पनि छन्, कतिपय कुराहरू कानुन संशोधन गर्न हाम्रो बसबाट छैन। माथिल्लो तहका नेतृत्वहरू सांसदहरूले चाहिँ त्यसलाई पहल गर्नुभयो भने छिट्टै नै मलाई लाग्दैन सबै एकीकृत भयौँ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार एकै ठाउँमा भयौँ भने 20 वर्षभित्रमा हाम्रो देशले पनि काँचुली फेर्न सक्छ। हाम्रो नागरिकहरू जुन वैदेशिक रोजगारमा बाहिर जानुभएको छ उहाँहरूले सँग पनि एउटा सिप ज्ञान छ, उहाँहरूसँग भएका सिप ज्ञान र उहाँहरूसँग भएका धनलाई एउटा लगानी, सुरक्षित लगानी गर्ने व्यवस्थापन गर्न सक्यौँ भने हाम्रो नेपालले पनि चाँडै नै फड्को मार्न सक्छौँ। हामीले आन्तरिक स्रोत पनि व्यवस्थापन गर्न सक्छौँ अनि पर्यटन प्रवर्धन गर्न पनि सक्छौँ र हामी धनी पनि हुन सक्छौँ, किनभने हाम्रो देश सबैभन्दा सुन्दर चाहिँ रहेको अवस्था छ।
र हजुरले भन्दै गर्दाखेरि अहिलेसम्म भन्नुभयो, अब जति कुराहरू पनि अब भन्दै गर्दाखेरि अब जस्तै भनिन्छ नि आफ्नो पद रहँदासम्म हामीले यो गर्छौँ त्यो गर्छौँ भन्दाखेरि अब पद बाहिरिएपछि अब अरूले गर्छन् भन्ने कुरा हुनुहुन्छ, अरूले के के गर्छन्। अब जस्तै नेपालको राजनीतिक इतिहास हेर्ने हो भने तपाईँको एउटा आयो अर्को गयो अर्को गयो त्यही गर्यो भन्ने हुनेछ। अब तपाईँको यसलाई कतिसम्म तपाईँले समानता दिनुहुन्छ र तपाईँको नेपालको राजनीतिक स्थिरतालाई के उ गर्नुहुन्छ? तपाईँको देश राष्ट्र बनाउने हो कि मान्छे बन्ने हो कि र तपाईँको विश्वमा नै एउटा हाम्रो एउटा राष्ट्रियतालाई चिनाउने के तपाईँको राजनीतिक परिवेशलाई के मान्नुहुन्छ?
यस्तो छ, सबै प्रकृति फरक होला। मेरो जुन नेतृत्व तहमा म आउनु भनेको म सामाजिक क्षेत्रबाट एउटा पहिचान गरेर धेरै सङ्घ संस्थाहरू सञ्चालन गरेर आएको अवस्था थियो। सङ्घ संस्था सञ्चालन गर्नु भनेको आफैमा स्वाभाविक रूपमा सामाजिक उत्तरदायित्व वहन गरेरै अगाडि बढेको र अहिले नेतृत्वमा मैले चाहिँ अवसर प्राप्त गरेको, नागरिकले मलाई अवसर दिनुभएको। त्यसो हुँदा यो इच्छा शक्ति जहाँनिर रहन्छ त्यहाँनिर पद नै चाहिन्छ भन्ने कुरा होइन। हामीले भोलि चाहिँ यो पदविहीन हुँदा पनि आफूले गर्ने काम कर्तव्य अधिकार हरेक नागरिकले गर्यो भने मलाई लाग्दैन। जस्तो अहिले देखिरहेको छ हाम्रो पहाडमा हेर्नुपर्दा एक त वन्यजन्तुले पनि आक्रमण गरेको, त आक्रमण गर्नुको मुख्य कारण भनेको पहिलो बसाइसराई, दोस्रो चाहिँ यो वैदेशिक रोजगारबाट इजी मनी जुन आइरहेको छ, परिवारको एकजना सदस्यले दुःख गर्नुभएको छ, घरका परिवारहरूले चाहिँ त्यो दुःख गरिरहनु भएको छैन। संयुक्त परिवारमा हिजो जसरी काम गरिन्थ्यो, कार्य विभाजन हुन्थ्यो, जसरी उपलब्धि हासिल हुन्थ्यो, जसरी पैसा बचत हुन्थ्यो, अहिले त्यो छैन। पढाउने सिलसिलामा चाहिँ भर्खरका उमेर भएका चाहिँ बुहारीहरू सहरतिर लाग्ने, बुढापाका गाउँमा रहने, अनि बल भएका छोरा छोरीहरू बुहारीहरू चाहिँ विदेशमा जाने। यसले गर्दा के भइरहेको छ भने गाउँका बारीहरू खेतहरू पनि इभन अहिले चाहिँ बाँझो रहिरहेको अवस्था छ। त्यसो हुँदा हामीले हाम्रो त्यो जुन उर्वरा शक्ति हुने, जुन उत्पादन हुने चाहिँ जग्गाहरूलाई पनि उपयोग गर्ने वातावरण बनाउन सक्नको लागि हरेक तर्फबाट सबैको त्यति नै जिम्मेवारी छ। जस्तो हामीले पालिकाबाट हेर्दाखेरि भन्छौँ, हामीले कृषकहरूलाई हामीले यो अनुदान दिन्छौँ, तालिम दिन्छौँ, बिउ दिन्छौँ, अनि हजुरको उत्पादन बिक्री वितरण गरिदिन्छौँ भनेर हामीले पुसअप गरिरहेका हुन्छौँ। तर उहाँहरूलाई त्यो लाइनमा ल्याउन सक्दैनौँ, किनभने बुढापाका मात्रै घरमा आउनुहुन्छ, भर्खरका चाहिँ छोराछोरी पढाउनु भनेर बाहिर जानुभएको छ या चाहिँ वैदेशिक रोजगारमा गएको अवस्था छ। त्यसले गर्दाखेरि त्यो जनशक्ति चाहिँ गाउँमा नरहिरहेको अवस्थामा हामी सबै लाग्यौँ भने जुन विदेशमा गएका हाम्रा दाजुभाइ दिदीबहिनीले पनि हाम्रो घरतिर भएका जग्गा जहाँ उत्पादन हुन्छ ती उत्पादन योग्य जग्गाहरूमा माटो सुहाउँदो उत्पादनमा जोड दिन उहाँहरूले पनि सहयोग गर्नुभयो भने हामी उपलब्धि हासिल गर्न सक्छौँ, सफल पनि हुन्छौँ। चाँडै नै हामी हाम्रो देशलाई धनी राष्ट्रको रूपमा पहिचान गराउन सक्छौँ। हामीसँग जुन वैदेशिक रोजगारमा रहेर सिप ज्ञान हासिल भएका हाम्रा जनशक्तिहरू छ, उहाँहरूलाई फेरि फर्काएर पनि हाम्रो देशमा ल्याउन सक्ने वातावरण बन्छ। सबैको चाहना पनि त्यही छ, अर्काको देशमा बस्नुभन्दा पनि आफ्नै देशमा केही गरौँ, देशको लागि केही गरौँ भनेर। जस्तो राष्ट्रियता जुन यहाँ आउँदा मैले देखिरहेको छु यहाँका साथीहरू, युएईमा भएका साथीहरूको, जसले चाहिँ आफ्नो मजदुरी मेहनत गरेर आफ्नो कमाइबाट घर सञ्चालन गरेर पनि राष्ट्रको निम्ति भन्नु पर्यो नि, यस्तो सामाजिक उत्तरदायित्व वहन गर्नलाई चाहिँ आफ्नो समय दिएर राति नसुतेर अनि आफ्नो पैसा जोगाएर जुन काम गर्नुभएको छ, यो भनेको त राष्ट्रप्रेम हो नि त। यहाँहरूसँग भएको जुन राष्ट्रभक्त राष्ट्रप्रेम छ, यसलाई हामीले हाम्रो देशमा चाहिँ स्थापित गर्नुपर्छ, हाम्रो तर्फबाट पहल हुन्छ। र यहाँहरूसँग सँगै पनि हाम्रो यो बसाइपछि पनि, यो कार्यक्रमपछि पनि एक चरण चाहिँ हामी बस्छौँ, के गर्न सकिन्छ त हामीले हाम्रो वालिङको लागि। पहिला त आफ्नो ठाउँ हेर्नु पर्यो, हाम्रो देशको लागि के गर्न सकिन्छ भनेर यहाँहरूसँग भएको, यहाँहरू थिङ्क ट्याङ्क पनि हो, उहाँहरूसँग मात्र सिप छैन कि उहाँहरूसँग बौद्धिक विचार भएका व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूसँग पनि हामी सँगै बसेर एउटा हाम्रो जुन पालिकालाई निर्माण गर्ने उहाँहरू हस्ती पनि हो, उहाँहरूसँग सँगै बसेर हामी संयुक्त रूपमा के गर्न सकिन्छ भनेर हामी तय गर्छौँ र त्यही अनुसार फलोअप गर्छौँ, सम्पर्क गर्छौँ। अरू देशमा भएका हाम्रा नागरिकहरूसँग पनि सम्पर्क गऱ्यौँ भने मलाई लाग्छ धेरै समय लाग्दैन विकास गर्ने क्रममा चाहिँ।
विकासको कुरा गर्दै गर्दाखेरि अब जस्तै तपाईँ आज हुन त तपाईँ एउटा वालिङको एउटा नगरपालिका उपप्रमुख हुनुहुन्छ र तपाईँको देश राष्ट्रको तपाईँको निर्णय गर्नु तपाईँको एउटा हकभन्दा बाहिरको कुरो हुन्छ र त्यसमा पनि एउटा ऊ हुन्छ। तर एउटा समग्र रूपमा भन्दाखेरि के अब त युएईमा अब प्रवेश गर्नुभयो भन्दाखेरि अब तपाईँले देख्नुभयो जे जति अब दुई चार दिनमा देख्नुहुन्छ, तर भन्दाखेरि यहाँ पनि लगभग हाराहारीमा तपाईँको 6 लाखको हाराहारीमा नेपालीहरू छन् होइन। तर नेपालीहरूमा पनि तपाईँको यहाँ कति चेलीहरू बेचिएर तपाईँको खान नपाएर तपाईँको नेपालबाट तपाईँको आएर अनि तपाईँको यो प्रबलन देखाएर तपाईँ ठुल्ठुलो गएर यहाँ फसेका छन् मान्छेहरू, अनगिन्ती त्यस्ता मान्छेहरू छन्।
कार्यक्रममा देख्नुहुन्छ धेरै मान्छेहरू राम्रो लाएर तपाईँको उ गर्छ, कति राम्रो रहेछ होटलमा बसेर तपाईँको, तर एउटा तपाईँको 55 डिग्रीको उसमा गरेको व्यक्तिहरू पनि धेरै छन्, दुःख पाएका छन्। अब लगभग तपाईँको 6 लाखको हाराहारीमा कार्यक्रम छ भने 50,000 मान्छे राम्रो छ भने अन्य व्यक्तिहरू पनि एउटा दुविधामा परेको छन् होइन, आफ्नो जिन्दगी उसमा पनि गरेको छन्। अब त्यसो गर्दाखेरि उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
खास गरेर यो वैदेशिक रोजगारको जुन चार्मिङ अहिले देखिरहेको बढिरहेको छ हाम्रो देशमा, यहाँ युएई मात्रै होइन कि हरेक देशमा गइरहेको छ। पहिलो त उहाँहरूले यो हामीले अहिले जुन सामी परियोजना हाम्रो पालिकामा सञ्चालन भएको छ, उहाँहरूले पासपोर्ट लिँदैखेरि हामीले त्यो सामी परियोजना मार्फत के कामले जाँदै हुनुहुन्छ, को हुनुहुन्छ, के छ व्यवस्थापन, कतै ठगिनु भएको छ कि छैन भनेर हामीले सोधखोज गर्छौँ उहाँहरूलाई। र त उहाँहरूलाई त्यो श्रम स्वीकृति लिनेदेखि श्रम स्वीकृति लिँदा भोलि हुन सक्ने भवितव्यका चाहिँ घटनाक्रमबाट चाहिँ जोखिमबाट चाहिँ हामीले कसरी हाम्रो नागरिकलाई सुरक्षित गराउन सकिन्छ भनेर त्यो काउन्सिलिङ पनि गर्छौँ। अनि यहाँबाट विदेशबाट पठाएको पैसालाई पनि फेरि त्यहाँ घरमा भएका परिवारले पनि त्यसलाई दुरुपयोग नगरेर एकदम सदुपयोग गर्ने र कसरी सेभिङ गर्न सक्नुहुन्छ भनेर त्यो किसिमको चाहिँ हामीले चाहिँ रिटर्निङ माइग्रेन्ट लगायतका हाम्रा टिमहरूलाई खटाएर सामाजिक जुन सहजकर्ताहरू हुनुहुन्छ उहाँहरू थ्रु पनि हामीले काउन्सिलिङ गर्ने गर्छौँ। यद्यपि त्यो हुँदा हुँदै पनि यहाँ आएर दुर्घटनामा पर्ने, अप्ठ्यारोमा परेका हाम्रा महिला दिदीबहिनीहरू ठ्याक्कै यही हो भन्नु त मलाई थाहा छैन, तर पनि सुन्नमा यताकता आउँछ। त्यस्तो छ भने पालिकाको तर्फबाट, स्थानीय सरकारको तर्फबाट र एउटा महिला भएकै नाताले पनि र सङ्घ संस्थामा हामीले काम गरेको हुँदा उहाँहरूको उद्धारको लागि, उहाँहरूलाई सपोर्ट गर्नको लागि हामीले के गर्दाखेरि उहाँहरूलाई सहज गर्न सकिन्छ, घर फर्काउन सकिन्छ अथवा उहाँहरूलाई हुन सक्ने सम्भावित जोखिमबाट जोगाउन सकिन्छ, त्यसतर्फ त हाम्रो त दायित्व नै हामी गर्नुपर्छ। समग्र यहाँ बसेका नेपाली दाजुभाइले पनि गर्नुभएकै छ। यद्यपि त्यसको अलावा पनि हामीले के गर्नुपर्छ त्यसको लागि फेरि उहाँलाई घर फर्किने वातावरण सिर्जना गर्नको लागि हामीले उहाँहरूलाई चाहिँ सेफ हाउसको लागि पनि तयारी गरिरहेको छ नगरपालिकाले। त्यो थ्रु पनि हामीले उहाँहरूलाई तालिम दिने, उद्यमी महिला बनाउने भनेर हाम्रो प्याकेजको कार्यक्रम हुन्छ। हरेक वर्ष हामीले चाहिँ उहाँहरूलाई दिइरहेका हुन्छौँ। अनि उहाँहरूको उत्पादन बिक्री वितरण गर्ने पनि यसपालिबाट पालिकाले चाहिँ जिम्मेवारी लिएको हुँदाखेरि अब अप्ठ्यारोसँग दुःखसँग यहाँ जीविकोपार्जन गर्न उहाँहरूलाई पर्दैन। आफ्नै घर फर्किने वातावरण सिर्जना गर्न र गराउनको लागि हजुरहरूसँग पनि अपिल गर्छौँ। यदि त्यस्तो केही छ भने यहाँ भेट हुँदाखेरि उहाँहरूलाई पनि हामी लैजाने प्रयत्नमा लाग्छौँ।
धेरै धेरै धन्यवाद। यहाँसँग तपाईँको लगभग तपाईँको 15 मिनटको कुराकानीमा एकदमै राम्रो तपाईँको प्रत्येक धेरै कुरा सुन्न पाइयो र समग्र रूपमा उहाँ एउटा वालिङ तपाईँको स्याङ्जा सहयोग समाज तपाईँको त्यो वालिङ के भन्छ नाम पनि यस्तो उहाँको एउटाबाट प्रमुख अतिथिमा आउनुभएको छ र समग्र रूपमा एकदमै राम्रो भयो। उहाँको पहिलो भ्रमणमा सुखमय रहोस् र सबै ऊ होस् र तपाईँको एउटा उहाँको हुन त तपाईँको एउटा जनसत्ताको उसमा हेर्ने हो भने तपाईँको धेरै छन्। अब उहाँ एउटा तपाईँको जिल्ला उसको तपाईँको कार्यपालिका उसबाट उपमेयरको हुनुहुन्छ, उहाँले जहाँ उहाँको जतिसम्म भूमिका छ उहाँले गर्न सक्नुहुन्छ त्योभन्दा पनि उहाँले धेरै बढी चढेर गर्नुभएको छ भन्ने एउटा आशा लागेको छ। र आज फेरि तपाईँको उहाँसँग बिदा हुन चाहन्छु र धन्यवाद। अब लास्टमा के भन्नुहुन्छ उहाँ यो अब कार्यक्रमको लागि सबैलाई?
हस्, नमस्कार। यो अवसर जुटाइदिनु भएकोमा एकदमै हार्दिक आभार र अझ सँगै तपाईँसँग साक्षात्कार हुने अवसर पनि दिनुभयो। यही मार्फतबाट पनि हाम्रा नेपाली नागरिकहरूले खास गरेर वालिङवासीहरूले चाहिँ अब एउटा सन्देशको रूपमा पनि लिन सक्नुहुन्छ। कहीँ कतै हाम्रा नागरिकहरूलाई गाह्रो अप्ठ्यारो परेको छ भने एउटा अभिभावकको नाताले, स्थानीय सरकारको नाताले हामी जहिले पनि उहाँहरूलाई सेवा गर्न चाहिँ तत्पर रहेको कुरा पनि यहाँलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
Thank you sir.
हजुरको दिन शुभ रहोस् र दुबईको यात्रा शुभ रहोस्।
Thank you sir, thank you, thank you, thank you.
धन्यवाद।